किन यो कट भएको?
खोइ त तपाईँले त्यहाँ लिभ गर्नुहुन्छ, ल स्टार्ट गरिहाल्नुहोस् त।
はじめまして、私はカレル・ラジクマルと申します。38歳です。うちはネパールのノワルパラシです。今、カトマンドゥに住んでいます。私の趣味は音楽を聴くこと、勉強することです。त्यो पनि भनौँ, त्यो 日本は त्यो पनि भनिदिउँ। पहिला घोकेको। 日本は世界で一番安全な国で学ぶことが多い国だと思って日本の会社で働いて明るい将来を目指して終わりきたいと思いますので、どうぞよろしくお願いします。
यो कथा पुराण यो जस्तो भयो होइन थोरै। अब तपाईँलाई चाहिँ भन्ने शब्दहरू टक्क आए होइन, तर भन्ने वे र तपाईँको
अलि आरामले आरामले भन्नुपर्छ है यो।
आराम सुन्नु है, एक नम्बरमा म तपाईँको थोरै अब हाम्रो त काम भनेको गल्ती औँलाउनु क्या, होइन? मिस्टेक रेक्टिफाई गर्ने हाम्रो काम हो नि त होइन?
हजुर, हजुर।
स्वर अलिकति चर्को, मान्छेलाई सुन्दै अलिकति स्वर चर्को होस् के टक्क।
हजुर, हजुर। हजुर।
अनि तपाईँले इन्टरभ्यू दिँदाखेरि यो सेटअपमा बस्दै नबस्नु होला है।
ए, हजुर, हजुर।
एकजना यहाँ कसको एकजना हाम्रै स्टुडेन्टको चाहिँ यो राम्रोसँग बडी यसरी नबसेको कारणले फालिदियो रहेछ क्या।
ए, कसरी बस्नुपर्ने यो? एकदम टक्क हो क्या हो?
उनीहरूले बस्नु कसरी बस्नु पर्यो भने तपाईँको त अहिले छत देखियो त्यो होइन? अहिले त
अहिले त मैले त्यहाँ यसरी राखेर बोलेको। हजुर, हजुर, मलाई आइडिया त दिनुहोस्।
त्यही त बानी
तर अहिले चाहिँ म त्यसरी।
अनि टक्क क्यामेरामा आइल्यान्ड टक्क मिल्नु पर्यो होइन सबै, अनि ब्राइट हुनु पर्यो है जहिले पनि के।
हजुर।
अलि अब बेलुका दिउँसो अझ ब्राइट भएर एकदम लाइट पर्ने, लाइटतिर फर्केर चाहिँ आफू बस्नु पर्यो होइन?
मेरो बेडतिर अलिक पर्दैन कि।
अनि तपाईँले ठ्याक्क बोल्दाखेरि एकदम चर्को बोल्नु पर्यो क्या, साउन्ड क्लियर आओस् क्या होइन?
ए।
त्यो ल ट्राई गर्नुहोस् त, अनि बिस्तारै बोल्नुहोस्, अड्की अड्की बोल्नुहोस् है, तर एकदम कन्फिडेन्सली फायर के, हाम्रो ग्रुपको नामै फायर छ त, पुरै फायर भएर बोल्नु न।
यत्तिकै राखेर त्यो पनि टाउको निहुराइ पनि बोलौँ।
कसलाई?
होइन भन्नाले अहिले はじめまして भनेर यसो गरेर पनि बोलौँ भने कि।
बोल्नु न।
अब त्यो सबै दिनु पर्यो।
दिल खोलेर एकदम भित्रैबाट दिनुहोस् के, के गाह्रो छ र?
छैन, मैले त यत्तिकै त्यो ऊ होला भनेर गरेँ। ल ठिकै छ है त। はじめまして。私はカレル・ラジクマルと申します。38歳です。うちはネパールのノワルパラシです。今、カトマンドゥに住んでいます。私の趣味は音楽を聴くこと、勉強することです。日本は世界で一番安全な国で学ぶことが多い国だと思って、日本の会社で働いて明るい将来を目指して終わり行きたいと思いますので、どうぞよろしくお願いします。
हो, very good, very good, fire, fire, fire. यसरी पो भन्ने हो होइन? तपाईँले यसरी भन्नु भने त एकदम पुरै कन्फिडेन्सली बोले ह, टक्क बोले ह, यो मान्छेलाई त लिम लिम हुन्छ नि त। ल, यसलाई चाहिँ तपाईँले
होइन, मैले आफ्नो प्रिपेयर चाहिँ गर्छु भनेको थिएँ, अहिले त म यतिकै बोल्दाखेरि त्यो कतिको त्यो हुन्छ भनेर मात्र।
तर हामीले अब सिरियसै जाने हो क्या।
हजुर, हजुर, हो नि।
तपाईँलाई भित्र अहिले इन्टरनलबाट इनर्जी र अलिकति तपाईँको शरीर पनि गर्मी भएर आयो कि ल भन्नु त।
ए, कति कति नि भन्नाले कन्फिडेन्स त्यही अनुसारको हुन्छ, यस्तो गर्नुपर्ने रहेछ भन्ने किसिमको हुन्छ नि त।
कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो कि है, जिको सेउकाई चाहिँ त्यसरी मेन्टेन गर्नु होला होइन? अनि सरोजजीले चाहिँ त्यो है के अरे तपाईँको なんでこの会社選んだんですか चाहिँ त्यो मैले लेखेकोमा त्यो लाइन मात्रै मेटर भन्नु होला है।
हजुर, हुन्छ, हुन्छ।
जस्तै त्यो रेस्टुरेन्टको त्यही हो। अनि अर्को तपाईँलाई मैले के अरे सुरज पठाएको छु कि छैन अरे भन्नु है त। अर्को कारको नि पठाएको मैले।
कारको त पठाउनु भएको छैन, त्यो एउटा मात्रै पठाउनु भएको थियो।
कारको पछि पठाउँछु है।
हुन्छ।
पहिले यो प्रिपेयर गर्नु होइन, कारको पठाएँ मैले है।
पठाउनु भएको छैन त्यो त।
कारको मैले पठाएको छैन। यो रेस्टुरेन्टको तपाईँले याद गर्नुपर्छ।
अनि यो हेर्नु न तान्स्यो कस्तो मिलाएर अहिले हुन त हो होइन, च्योस्यो तान्स्यो एकदम रेडिमेड एन्सर छ, जसले भने नि हुन्छ क्या होइन। वातासी नो
के अरे अब त्यो सबैजनाले हजुर त्यही दिनुभएको छ, यही पढ्ने भयो के अरे। मैले त पुरानैमा नि ठिकै छ होला नि, कस्तो छ त्यो?
होइन, तपाईँले यो जिको सोकाइ अहिले भनिराखेको भन्नुहोस् कन्फिडेन्सली।
हजुर। मलाई यो पुरानोमै कन्फिडेन्स, किनभने म एकदम यो सबै कुराहरू सबै वर्डहरू मेरो दिमागमा ऊ भएको छ कि सेट भएको छ।
वर्डहरू, ल ल, च्योस्यो भन्नु त, म अब त्यहाँ फेरि उ गरिदिन्छु। ल, च्योस्यो भन्नु त।
हुन्छ।
च्योस्यो।
私の調整は時間, हजुर।
भन्नु भन्नु।
私の調整は時間ルを守って最後まで頑張っています。新しいことを挑戦することです。
अब ल, त्यो पनि राम्रै छ होइन। अब タンシを教えてください。
私の短所は人と仲良くなるのに時間はかけるところです。初対面の相で緊張示したい自分の言葉、話すのは苦手です。
यति एकदम यस्तरी बोल्नु भने त स्योर सिलेक्ट हो के, टक्क कन्फिडेन्सली बोलिदियो भने त। कन्फिडेन्सको कमी रहेछ नि त, होइन? अनि तपाईँको चाहिँ なんでこの会社選んだんです
होइन, यो
त्यो आयो भने तपाईँको अब त्यो कुन कम्पनीमा पर्छ त्यही अनुसारको लेखाउँला है त्यति बेला। अहिलेबाट चाहिँ
त्यो अस्ति उसले त लेखाइदिनु भयो, この会社は選んだ理由は何ですか भन्ने थियो, त्यो ऊ भने के रहेछ के अरे, この会社はしながら日本語を上達させたい思います भनेर लेखाइदिनु भएको थियो कि त्यो कम्पनी अनुसार फरक हुन्छ होला नि, त्यो त भन्नुपर्ने त।
त्यो बिल्कुल नभन्नु होला है। त्यो भन्नु हो भने
हजुर।
तपाईँले अरू 99% चाहिँ राइट गर्नुभयो।
हजुर।
त्यो मात्रै भन्नु हो भने म यदि इन्टरभ्यू दिने मान्छे हो भने मैले सिधै रिजेक्ट गरिदिन्छु क्या।
ए।
किन भन्नु न?
हजुर।
त्यसमा भन्न खोजेको चाहिँ म यो कम्पनीमा काम गर्दै मेरो जापानिज भाषाको स्तर बढाउँदै, मेरो स्तर बढाउँदै अघि बढ्न चाहन्छु भनेको हो।
सुधार
भनेको कुरा रङ छैन। तर तपाईँले चाहिँ भाषा पढ्न, भाषा सुधार्न त तपाईँ त स्कुलमा पढ्न जाने हो नि त, काममा जाने होइन नि त। उनीहरूले त तपाईँलाई पैसा दिएर
होइन, होइन, त्यही त, कामसँग रिलेटेड कुरा त चाहियो।
हो, त्यो भएर तपाईँले आफ्नो वृद्धि विकास गर्नलाई कम्पनीमा जाने होइन कि कम्पनीको वृद्धि विकास गर्नलाई कम्पनीले तपाईँलाई किनेको हो के भनौँ न, एक हिसाबले हायर गरेको हो। त्यो भएर हामीले चाहिँ त्यो कुरो सधैँ बुझ्नुपर्छ क्या, जहाँ काम गरे पनि। उनीहरूले हामीलाई हायर गरेको हो नि त, सर्टेन मन्थली एमाउन्ट दिएर, वर्षको एमाउन्ट दिएर उनीहरूले हामीलाई हायर गरेको। ल, हामी त्यही भएर धेरै जसो मान्छेहरू इन्टरभ्यूमा माथि नजाने कारण पनि यो एउटा कारण हो क्या है। त्यो नभन्नु होला है, त्यो इरेज गर्ने।
हो।
किनभने धेरै मान्छे फालिन्छन् यति कुरामा होइन।
हजुर।
अनि उसले सोधिदिएला, अनि तँलाई त हामीले तँलाई पढाउनलाई पैसा तिरेको भन्यो भने हामीसँग एन्सर हुन्न क्या। होइन, यो एकदम रियालिटी कुरो हो क्या है।
हो।
त्यसको लागि नै अन्तिम बारको रूपमा म यहाँ बसेको हो क्या तपाईँहरूलाई होइन। त्यो सेन्सेले भन्नुभएको नि त्यो मिस्टेक चाहिँ होइन, तर त्यसलाई चाहिँ अर्को रूपले भन्न सकिन्छ क्या होइन।
हो। हजुर, हजुर।
त्यो अलिकति भन्ने वे चाहिँ अलिकति चाहिँ उ भएन है, राइट वे भएन है।
हुन्छ, हुन्छ।
त्यतिमै फाल्न सकिन्छ क्या। त्यसको त कसरी भन्नुपर्छ भने, मैले यो खाइसाको वेब पेज हेरेँ, त्यहाँ हेरेँ, मलाई यो खाइसा ठिक लाग्यो, यहाँ काम गरेर म यो कम्पनीसँग काम गरेर कम्पनीको तपाईँलाई प्रगतिमा म केही योगदान गर्न सक्छु भन्ने लागेर मैले यसलाई चुज गरेँ भने त्यसरी अलिकति पोलिटिकल्ली दिनुपर्छ क्या, बुझ्नुभयो? त्यो चाहिँ म लिएर पठाउँछु है, त्यो केस बाई केस हुन्छ क्या। त्यो लिएर पठाउँछु। तपाईँले पढ्ने भनेको जिको सोकाइ, जिको सोकाइमा चाहिँ なんで日本行きたい होइन, च्योस्यो, तान्स्यो, अनि त्यसपछि चाहिँ 何年ぐらい日本で働きたいんですか भनेर, 働きたいですか भनेर आउँछ होइन।
हुन्छ। हजुर। त्यो 住みたいですか पनि भन्दो रहेछ है त्यसलाई। 住みたいですか, どのぐらい
हजुर हजुर। अनि त्यसलाई चाहिँ できるだけ長く仕事をしたいと思います भन्नु पनि सकिन्छ, होइन?
त्यो हजुरले पहिला ल्याए त 日本でできるだけ長く働きたいです。長くके अरे働いてスキルを身につけて母国帰ってです。それはしたいですभन्ने थियो।
हुन्छ, त्यो नि एकदमै करेक्ट एन्सर छ, अलिकति लामो हुनुपर्छ, होइन? अनि त्यसपछि तपाईँको टेक्निकल कुराहरू एकदम ध्यान दिनु होला है।
हजुर।
टेक्निकल कुरामा लाइट भयो, होइन? तपाईँको आवाज टोन भयो, होइन? तपाईँको अनुहारको एक्सप्रेसन भयो, हाउभाउ भयो, कस्तो यो हेर्दै अलिकति लेजी लेजी पाराको हो कि एकदम एक्टिभ पाराको हो कि, होइन? अनुहारमा कतिको उज्यालो, कतिको स्माइलिङ फेस छ, होइन? तपाईँको ड्रेस अप, स्माइलिङ फेस, यो सबै म्याटर गर्छ के। तपाईँको एन्सर चाहिँ म्याटर धेरै गर्दैन, त्यो 50% म्याटर गर्छ भने त्योभन्दा एक्स्ट्रा चाहिँ बाहिरी चिजहरू। तपाईँ अहिले जस्तो यति यति बाङ्गो हुनुहुन्छ क्या है हजुरको।
हजुर।
त्यो सिधै आउट भयो क्या। अहिले भनौँ न।
ए।
बाङ्गो पनि आउट भयो क्या।
बुझेँ मैले।
है, जस्तो म एकदम यहाँ सिधा यसरी उभिएँ भने यसरी टक्कै पोजिसन यो हुनु पऱ्यो कि यस्तो नि हुनु भएन, यस्तो नि हुनु भएन, आफूलाई त थाहा हुन्न बोल्दा बोल्दै, होइन? अनि यस्तो अडी भएर भन्नुपर्छ कि एन्सर टाउको साउको किन ज्यान हल्लाउनु पर्छ र, होइन? बोल्दा त यति मुख मात्रै ओठ मात्रै तान्ने, होइन? यसरी बसेको हुन्छ क्या। घरिघरि 私の夢はこれですこれです नभनौँ न, होइन? टक्क बसेर तिनिक्क तन्केर एकदम चर्को, होइन? बरु त्यसले किन चर्को बोलिस् भन्ला, होइन? त्योसँग बारेमा तर किन सुस्तो गरी यस्तो के नगर्नु के तिनीहरूले जे छ बोल्नुमा छ है, एकदम कन्फिडेन्सली। सरोजी पनि अब एकदम कन्फिडेन्सली, होइन? चर्को अलिकति चर्कै बोल्नुहोस् है तपाईँ।
हजुर। हुन्छ हुन्छ।
फेस डराएको डराएको हो कि अलिकति बोल्न चाहिँ बोल्नुहोस् होइन?
हजुर।
त्यस्तो उनीहरूले देखेका हुन् कि भनेको कि मैले त होइन।
ए हजुर हजुर।
उनीहरूले पहिलोपटक भेट्ने मान्छेलाई, होइन, अलि उज्यालो ग्लो फेस उनीहरूले हेर्छन् कि त्यो। अब त्यो सनीजीको हेर्नु, फेस अलि कस्तो चम्किलो उज्यालो आएको थियो कि।
ए।
होइन?
हजुर हजुर।
लकको कुरा नि हो, तपाईँको नि हुन्छ, ढुक्क हुनुहोस्, पहिला एकदम कन्फिडेन्स हुनु, होइन? फायर एकदम।
हो, यो लकले नै होला, त्यही त।
लकले नि हो। अनि यहाँ अरू अरू टेक्निकल कुराहरू मैले पनि अरू अरू कुरा पनि मिलाएको के टक्क लिने, होइन?
हो, अब यस्तैबाट नोटिस गर्ने त हो नि। कमजोरीहरू त यहीँबाटै आफूले सुधार्दै लैजानु पर्यो।
हजुर हजुर, त्यही तपाईँले च्योस्यो तान्स्यो भन्नुभयो, जिको सेउकाई भन्नुभयो, होइन? सरोजजीले चाहिँ यहीँ ल्याएर भनिदिनु हुन्छ क्या, मजाले हेर्दै त्यही मजाले त्यसलाई पानी बनाएर गरे हुन्छ क्या।
त्यो चेसो तान्सेहरू। ए हजुर हजुर।
जिको सेउकाई भन्नु हो तपाईँले, अनि त्यो कम्पनीको नि त्यो फुडको नि त्यो एउटा मात्रै लाइन हटाएर भन्नु होला, होइन? अनि अब हामी भोलि जोडिन्छ, भोलि चाहिँ अब के चाहियो सरोजजीलाई चाहिँ प्र्याक्टिस मात्रै गर्ने भयो, होइन?
हजुर, म त्यसैलाई प्र्याक्टिस।
राज सरहरूको चाहिँ भोलिबाट एकदमै रियलै हाम्रो इन्टरभ्यू हुन्छ है।
कति यही टाइममा हो?
यही टाइममा भोलिबाट एकदम फायर हुन्छ, अझ फायरै एकदम।
ठिक छ।
त्यो मुटुभित्र फायर जलाएर हिँड्नुहोस् के, त्यस्ता त्यो डरहरू पुरै जलाइदिनुहोस्।